इटहरी 1 को हाम्रो कार्य समिति, हाम्रो कलाकार साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। हाम्रो।
रूपमा म सुरु गर्न गइरहेको म यहाँहरूलाई हार्दिक जानकारी गराउन चाहन्छु। आजको यो 25औं वडा स्तरीय साकेला प्रदर्शनी कार्यक्रममा आफ्नो सभाध्यक्षको आसन ग्रहण गरिदिन हुनको लागि म किराँत राई आयोगका सुनसरीका आदरणीय अध्यक्ष सम्मान गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगर पालिकाका नगर प्रमुख आदरणीय हर्क साम्पाङ अर्थात् हर्कराज राईको आगमन भइरहेको छ भन्ने कुरा हामीलाई जानकारी भएको छ र उहाँ यहाँ आइसकेपछि हामी उहाँलाई आसन ग्रहण गराउने जानकारी गराउँदै आजको यस कार्यक्रमका विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख तथा किराँत राई आयोगका केन्द्रीय समितिका भूतपूर्व अध्यक्ष आदरणीय तिलक राईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा किराँत राई आयोगका केन्द्रीय कार्य समितिका उपाध्यक्ष आदरणीय दोर्पदोष राईज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय सम्पूर्ण सांस्कृतिक कर्मी, संस्कृति प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला किराँत राईहरूको महान चाड साकेला उभौली मनाउने क्रममा हामी छौँ र चाल कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म आदरणीय मेयर नगर प्रमुख हर्क साम्पाङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यो हाम्रो सबैको गर्व गर्न लायकको, यो हाम्रो पिता पुर्खाहरूको श्रम र पसिनाले सिर्जेको यो पवित्र भूमि साकेला सांस्कृतिक पार्कमा हामी यति बेला हाम्रो किराँत राईहरूको महान चाड साकेला उभौली मनाउने क्रममा छौँ र हामी वैशाखको 29 गते पूर्णिमाको दिनदेखि विधिवत रूपमा ढोल झ्याम्टा बजाएर विधिवत रूपमा साकेला फुकाएर हामीले हाम्रो यसपालिको साकेला उभौली हामीले मनाउन सुरु गरी आज किराँत राई आएका सुनसरीको आयोजना किराँत राई आएका नगर समिति तथा सुम्निमा सङ्घ सुनसरीको व्यवस्थापनमा सम्पन्न हुन लागिरहेको यो वडा स्तरीय बेला हाम्रो उभौली चाड भव्यताका साथ मनाइरहेका छौँ। त्यसो भएको हुनाले किराँत राई आएका सुनसरीको आयोजनामा वडा स्तरीय साकेला सिली प्रदर्शनी कार्यक्रम आज हामीले यहाँ मनाइरहेका छौँ। त्यसो भएको हुनाले सम्पूर्ण आदरणीय महानुभावहरूलाई साकेला चाड 2082 तथा हेलम्बर सम्वत 5085 को हार्दिक शुभकामना व्यक्त गर्दै यति बेला किराँत राई आएका तथा सुम्निमा सङ्घ इटहरी 5बाट यहाँ प्रवेश गरिरहनु भएको छ र उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी
ल अहिले चाहिँ इटहरी वडा नम्बर 1 किराँत राई आयोखाको कार्य समिति आफ्नो स्थानमा आइपुगिसकेको छ। यो चाहिँ हाम्रो किराँत राई आयोखा इटहरी वडा नम्बर 1 को स्थान। ल उनी माथि हलो। यो तिम्रो घर हो बाबु? तिम्रो घर हो? तिम्रो घर हो? तिम्रो घर हो यो? किराँत राई आयोखा इटहरी 1 वडा कार्य समिति बाउली साकेला।
लगिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। कुनै पनि सवारी साधनहरू रेलवे चोकको पश्चिमपट्टि रहेको सखुवा टाँकीबाट दक्षिण शेर्पा फुटबल ग्राउन्डको पूर्वपट्टिको ग्राउन्डमा हाम्रो पार्किङ रहेको हुनाले हाम्रो यो गाडीहरू उता पठाइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। किनभने हाम्रो आजको यो कार्यक्रममा अत्यन्तै भिडभाड भएको कारणले गाडीहरू यता प्रवेश नगराइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी म अतिथि आसन ग्रहणको क्रमलाई छोड्न गइरहेको छु र यति बेला किराँत राई आएका 1 नम्बर प्रदेश कमिटीका उपाध्यक्ष आदरणीय सदन कुमार राईज्यूलाई म अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। उहाँ किराँत राई आएका सुनसरीका पूर्व अध्यक्ष पनि हुनुहुन्छ आदरणीय सदन कुमार राई।
संस्कृति र सभ्यताको सम्मान। 1 नम्बर प्रदेश किराँत प्रदेश, समग्र प्रदेशवासीको आह्वान।
यस कार्यक्रमका मुख्य प्रायोजक
रहेको छ, त्यहाँ आएर तपाईहरुले सम्मानन गरेर लिन सक्नुहुन्छ।
गरिरहनु भएका छन्। त्यसो भएको हुनाले हामी यो महान चाड हाम्रो उँभौली चाड मनाउने हामी एउटा ठुलो अवसरमा यति बेला हामी सम्मान गरिदिन हुनको लागि म किराँत राई आएका सुनसरीको टिम लगायत किराँत राई आएका सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। किराँत बायुङ राई सुम्निखिम प्रधान उपमहानगर समितिको यो सांस्कृतिक झाँकीसहितको टिम यहाँ प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई किराँत राई आएका सुनसरीको तर्फबाट हार्दिक।
इतिहास, भूगोल, संस्कृति र सभ्यताको सम्मान। 1 नम्बर प्रदेश किराँत प्रदेश, समग्र प्रदेशवासीको आह्वान। तराई प्राली कोका कोला रु 25,000। प्रथम पुरस्कार सुम्निमा पालोहाङ प्रतिमा निर्माणदाता।
अहिले चाहिँ तपाईँहरू कतिबाट आउनुभएको हो?
हजुर, हामी प्रकाशपुर 9 र 10। हजुर हजुर हजुर, किराँती आँखाबाट।
प्रकाशपुर 9 र 10 किराँत राई यायोखाबाट आउनु भएको छ। यहाँ कोल पेल्दै र तेल पेल्दै हुनुहुन्छ कोलमा।
हजुर हजुर, कोल हजुर, यो कोल हजुर, यहाँ तोरी राखिन्छ, यहाँ आउँछ तेल, यहाँ थापिन्छ यसरी।
हजुर हजुर हजुर। यो कोल
अनि अब यो खाबो भइहाल्यो, यसो सैला भइहाल्यो, यो तेल, यो तेल, यो यसो फुर्लोमा खाँद्ने हो यो।
यो कतिपयलाई थाहा नहुन सक्छ यो चाहिँ। हजुर हजुर
अनि यो यसलाई फुर्लो भन्छ, यो कोल भनिहाल्यो, यो फलेक यसलाई भन्छ।
हजुर हजुर।
अनि अब त्यो ढिकी हजुर, अब यो ढिकी भनेको चाहिँ तपाईँको यहाँ यो भित्र चाहिँ ओख्ली, यो ढिकी यहाँनिर धान यहाँनिर लाएर कुटिन्छ, त्यहाँदेखि कुटी झिक्नु न, यो चाहिँ अब यसो टेकाउने यो, अनि यसलाई चाहिँ ढिकी भनिन्छ।
यता ढिकी। हजुर टोक्ली। हजुर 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 हजुर। यो ढिकी हो।
यो अहिले अब यो लोप हुँदै गयो।
पहिले
आजभोलिको बच्चाहरूले अब यो सबै सोफा सिटमा बस्ने भएको छ, सबै कुरोहरू चाहिँ अब त्यही।
अहिले मिलाएर मात्रै, हजुर, नत्र यही ढिकीले कुटेको चामल खानु पर्थ्यो।
हजुर हजुर, यो ढिकीमा नि हो हाम्रो भनेको, यो सेकिप्लो उहाँले राखिदिनुहोस्, यो ढिकी हो हजुर।
धानलाई चाहिँ यसले कुटेर चामल खान्थ्यौँ हामीले। र अहिले चाहिँ मिलाएपछि यो ढिकी जातोहरू।
अनि घर हाम्रो पुरानो घर भनेको यही हो, हामी हुर्केको तपाईँ हामी भनेको यही हाम्रो यो खरको घर भनेर भनिन्छ।
हजुर हजुर
दारा भाटा यसरी चाहिँ हामी थापेर पहिला हामी यसरी हुर्केको थियौँ।
हजुर हजुर।
यो दारो हो, यो रातो माटो यसरी, सेतो माटो यसरी दिइन्छ। अनि त्यतापट्टितिर चाहिँ तपाईँको रक्सी बनाउने यो ओदान हो।
भोटे ताल्चा पनि रहेछ त।
यो सबै भोटे ताल छ हजुर। यो त्यस्तो छ हाम्रो पुर्खौलीहरूले युज गरेको चाहिँ सामानहरू।
हजुर,
यो हामी बाह्र क्षेत्र 10 9 र 10 को संयुक्त हजुर आएको।
हाम्रो तिनपाने। हजुर, बारा क्षेत्र 9 र 10 किराँत राई यायोखाको चाहिँ यहाँ सामग्रीहरू राख्ने क्रम हुँदैछ अहिले।
यहाँ सबै सामानहरू यहाँनिर हामीले यहाँ बनाइराखेको छौँ हजुर।
भित्र लिस्नु पनि रहेछ।
भित्र अब त्यहाँ मचामा लिस्नु छ, भित्र पनि यसो खिचिदिनुहोस् भित्र, अनि फेसबुकमा हालिदिनु होला भन्ने कुरो चाहिँ हाम्रो अरू छ।
हजुर, ल भित्र यो चाहिँ ताला पस्ने भर्याङ हो।
यहाँ लिस्नु हुन्छ, त्यहाँनिर मछामाको हुन्छ, त्यहाँनिर ऊ ढिकु भयो, ल यो भोटे ताल छ।
हजुर हजुर। हजुर, ल ल एकदमै हाम्रो पुर्खौली पुर्खाहरूले चलाएको सामग्रीहरू राख्दै हुनुहुन्छ। ठेकी, मदानी, ढुङ्ग्रे, जाते, जाँतो अनि कोक्रोहरू, ओखलीहरू सबै। ल यो चाहिँ स्याल धपाउने के अरे यो, यसलाई के भन्नुहुन्छ स्याल धपाउने?
उहाँभित्र राखेको यो चाहिँ के अरे, यो चाहिँ हामीले के भन्छौँ भने
हजुर हजुर, हामी चाहिँ फकफक्यो भन्ने बजाउँथ्यौँ।
फकफके नै यो तपाईँको मकै पाक्दाखेरि बर्खामा यो याक्सामा बसेर लोहा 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 भनेर यसले चाहिँ ढ्याप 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 भन्थ्यो यो हजुर।
हजुर हजुर, बाँदर स्यालहरू धपाउने हो यो चाहिँ।
यो त्यो बाजा हजुर,
सुन्नुहोस् है, हाम्रो चाम्नीबाट फकफके
हजुर,
त्यो फकफके फके भनौँ न।
हामीले पनि फकफके भन्छौँ।
यो अब उहाँले पनि यसो चेहराहरू त भोग गर्ने भएको छ। यो हो
ल यो चाहिँ हामीले स्याल बाँदरहरू दुम्सीहरू धपाउनको लागि हामीले यो युज गर्छौँ।
दुम्सीहरू स्यालहरूले त्यो मकै खानु आउँदाखेरि यसले थर्काएर चाहिँ भाग्थ्यो बाँदरहरू हजुर। यो फकफके नफर्के खेतले।
हजुर, यो चाहिँ एकदमै भोटे ताल्चा।
उहाँभित्र हाम्रो मछामा छ है हजुर, उहाँभित्र उहाँले
हजुर, यो चाहिँ
तर अरू अरू पारेर नि।
किराँत यायोखा इटहरी कार्य समिति 19-20।
ढिकीमा अलिअलि धान राख्नुपर्छ।
ल यो चाहिँ ढिकी, जातो,
हजुर।
ओखली, कोक्रो, चर्खा। यो चर्खा पहिले हाम्रो पुर्खाहरूले यही चर्खामा धागो काटेर कपडा बुनेर लगाउने गर्थे। त्यो चाहिँ किराँत यायोखा इटहरी कार्य समिति 19-20 को। ल यो चाहिँ घरभित्र हाम्रो पुर्खौली सामग्रीहरू, हाम्रो तिनचुला।
जार छान्ने कार्यक्रम हुँदैछ। के हुँदैछ यता? जार छान्ने कार्यक्रम हो। हजुर नमस्ते नाना, सेवा सबैजनालाई। अहिले चाहिँ ल सुम्निमा जल अहिले जार छाड्दै हुनुहुन्छ जहाँ।
तपाईँलाई एकछिन ल, अलिक बाक्लो बनाउनु।
हजुर ल हाम्रो किराँत इटहरी वडा कार्य समिति 19-20 का वडा कार्य समिति। यता चाहिँ स्टिलको यो चाहिँ कठुवाको बच्चा टुक्से टुकुनी लामर। अहिले चाहिँ यो सिली प्रदर्शनी स्थल चतराको चाहिँ के अरे बेपत्ता। खै यहाँको मान्छेहरू कहाँ गयो यार,
सामान चाहिएको
बेपत्ता भइरहेको छ त, बाढीले लग्यो क्या यार, बेपत्ता भइरहेको छ।
क्षेत्र एक
ल यहाँको चाहिँ आउनु बाँकी रहेछ सबै। अब चाहिँ लगभग आइसक्नु भयो यो घुम नाम्लो डोको तिनचुला।
चतरा धरान चतराको बाटो धेरै खतरा,
बाटो खतरा भएर अलिक ढिलो भएको होला जस्तो लाग्यो यो। ल हल
एकजना आएर यो फुटमा सुटमाहरू सबै बाँकी आयो। यहाँ अटोमा आयो, अटोमा आयो अहिले।
किराँत समुदायको पुर्खौली घर तथा सांस्कृतिक सामग्रीहरू। ल धान खाना बसाउँदै हुनुहुन्छ। तपाईँहरू कतिवटा हो? 7वटा हो। धरान 7 हो? ए इटरी 7को चाहिँ हो। ल खुम्बीमा प्यारेङ्गामा कुखुरा। दाजुमा आइपुगेको।
यहाँ केटाकेटीलाई सिकाउँदै गरेको नि।
ल अहिले यहाँ इटरी 7बाट आउनु भएको रहेछ उहाँहरू चाहिँ, तर ब्यानर चाहिँ छैन त हौ।
चर्का छ त्यहाँ। ऊ ब्यानर
ए
गोरु पनि छ अगाडि, एकछिन आउँछ ठुलो सखुवा गाछीमा छ माथि।
घाँस खाँदै होला, घसाउँदै होला।
यता यता
गोरु घसाउँदै हुनुहुन्छ अरे। अब एकछिन आएर जोत्नुपर्छ। ढिकी त अनि नाइमा ओ नाइमा के हो यो?
ए रुवा,
यो कसरी कुट्न आउँछ? ढिकी चलाउन आउँछ?
रुवा ऐटाउने अरे। यो त ढिकी हो, दुईटा नि।
यो धागो काट्ने चर्खा हो। पहिले हाम्रो पुर्खाहरूले चाहिँ यो धागो काटेर त्यसकै कपडा बुनेर लगाउँथे। अहिले चाहिँ मेसिन आएर हामीले मेसिनबाट बुनेको लगाउँछौँ। चर्खा चलाउँदै हुन्छ। यता खसेलाको पिँढा बुन्दै हुनुहुन्छ। यता के गजेडा के पो गजरा गजरा गजरा। यता खसेलाको पिँढा बुन्दै हुनुहुन्छ। यता गुन्द्री बुन्दै हुनुहुन्छ, गुन्द्री। ल यता कोदो रोप्दै हुनुहुँदो रहेछ। तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ?
ए धान, धानको बिउ। ल फेरि के हो यता चाहिँ? के हो यो? ए पास हो। ए केलाई पास हो यो? ए मुसालाई। ए मकै खाएछ नि त
फोटोग्राफरलाई गर्मी भयो जस्तो।
खतरा नि। कतिखेर आइपुग्नु भयो?
हामी अघि तिमीलाई कल गरेको थिएँ त, उठाएनौ तिमीले।
ए सुन्दैन त के?
यो के हो, यो के हो अरे भाइ?
पास हो मुसालाई मकै खाएछ नि त।
ए मासु जोख्ने।
मुसाले मकै खाएछ अनि पासो थाप्नु भएछ क्या।
अनि ढकपलाको एकपट्टिको छैन
यो त ऊ हो के, तुलो हो, तुलो।
त्यो।
तुलो भनेको पहिले मासु जोख्ने, गाउँघरमा यही चलाउँथे।
यसमा चाहिँ कति हुन्छ अङ्कल?
धार्नी, बिसौली, आरपोल भनेको यही हो।
यो चाहिँ कतिको हो धार्नी?
बोरी त्यस्तो धार्नीमा लाउँदा अलिक पर लाउनुपर्छ, आरपोलमा लायो भने अलिकता सार्नुपर्छ।
यो त म त पहिलोचोटि देख्दैछु।
गाउँमा यही त चलाउँथ्यौँ नि हामीले।
यस्तो त हामी त पहिला झापामा त चल्थ्यो
यता फेरि राटेपिङ,
रोटे पिङ रोटे।
राटेपिङ यो काठको बनाइन्छ। हामीले चाहिँ पुर्खाहरूले यस्तोमा खेल्थे, अहिले चाहिँ फलामे आएको हो, ठुलो छ।
यसको नाम हो तुलो। म त ढकपला भनिरहन्छु, अघिदेखि ढकपला नै।
यो चाहिँ किराँत राई आयोखा इटरी 7 नम्बर वडा कार्य समिति। ल यस्तो छ है हजुरहरू। ल यता नाच पनि सुरु भइसकेछ। ओ किराँती किराँती छिटोले खतरा हुँदैछ। ल ल यो चाहिँ हाम्रो किराँत राई आयोखा इटरीको। हजुर ल तिमीलाई पठाएको छुइनँ, कसकोमा पठाएको थिएँ त? अहिले चाहिँ हाम्रो एकको, यो चाहिँ हाम्रो वाडाको। हजुर फोटो हुँदैन, भिडियो फोटो पनि हुन्छ हल्का। मेरैमा आइडी, हजुर मेरो फेसबुक अनि मेरै युट्युब च्यानलमा। ल यहाँ चाहिँ अहिले उक्ली हलो जुवा अनि के अरे फिपी अनि ढिकी अनि चर्खा ठेकी ताँबोको। मेरो VNR vlog छ युट्युबमा, फेसबुकमा विजय नात्रिङ राई छ। अनि हाम्रो मकैको यो के बिउ हो, मकैको जुत्ता राखेको बिउको लागि धानको यसरी राख्थे हाम्रो पुर्खाहरूले चाहिँ बिउ बिजनहरू।
जुत्ता बिउको लागि धानको बिउ, पुर्खाले चलाउने चाहिँ नि खोडाहरू,
हजुर खोडा, यो तरवार, के तरवार अर्कै हो कि तरवार चाहिँ हेर्छ यता देखाइदिन्छ।
तेरङ तरवार
हाम्रो किराँत राई आयोखाको अहिले अध्यक्ष हुनुहुन्छ हाम्रो तरवार। यो चाहिँ हाम्रो पुर्खाहरूले चलाउने हतियार हो। ल तरवार। यता कठुवा, नानाले चाहिँ कठुवामा के रक्सी लाउँदै हुनुहुन्छ कि हो? सुङ्नीमा, सुङ्नीमा जाउँ।
तेरङ्गी, कठुवा, ढिक्की अनि हलोजुवा, तेरङ्गी, जाति,
हजुर यता तिन चुलामा आगो बाल्दै हुनुहुन्छ हाम्रो दाइले।
सेकुवा सरङमा बनाएको छ।
सेकुवा सरङमा पेरेङ्गा पनि झुन्डाउनु भएको रहेछ। ल दाउरा फुटाउँदै हुनुहुन्छ यहाँ आगो बाल्नका लागि।
चिन्डो, वाबुक,
यो कोल, यो चाहिँ कोल तेल पेल्ने, तेल पेल्ने।
तेल तोरी पोल्ने तेल
ल आगो बालिसक्नुभयो। आगो त मजाले बल्यो त फेरि।
सबैलाई हालिहाल्यो फेरि।
भरे ल पर हाम्रो कुन्यु पनि छ है, कुन्यु
कुन्यु, धानको कुन्यु,
धानको पराल राख्ने कुन्यु।
धानको पुतली।
ल हाम्रो।
सम्पर्क गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मोबाइल लिन आउँदाखेरि आफ्नो हो भन्ने प्रमाण चाहिँ लिएर आउनुपर्ने हुन्छ। तसर्थ मोबाइल मेरो भन्ने कुनै प्रमाण लिएर आउनुहोला।
चन्द्र राईबाट उत्कृष्ट सामग्री धरान बाहिर रु 18,000। दिवंगत उर्मिला राईको स्मृतिमा श्रीमान अमर दुबीको तर्फबाट रु 15,000।
किराँत राई यायोखा सुनसरी पूर्व अध्यक्ष सुबोध चन्द्र राईबाट रु 15,000, हाल युके।
धरान 18 का।
त्यसभित्र एउटा सिन्दुर मात्र रहेको रहेछ र एउटा खुर्पी, उसको खोलसहितको खुर्पी हराएको छ। त्यो पनि कसैले भेट्नु भएको छ भने हामीसँग उपलब्ध गरी सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवा सेवा सेवा। ल पिठरी एक किराँत यायोखा समिति चाहिँ यहाँबाट बिदा हुनु भएर हिँड्नु भएको छ।